नमस्कार सबैलाई र welcome again. हामी चाहिँ आजदेखि नेक्स्ट क्लासमा अथवा हामी फर्स्ट क्लासमा छौँ। हाम्रो फर्स्ट नेक्स्ट सर्वेभित्र छौँ हामी। नेक्स्ट सब्जेक्टभित्र चाहिँ हाम्रो कन्ट्रोल सर्वे, हाम्रो टिएसएलसी इन सर्वे इन्जिनियरिङभित्रको कन्ट्रोल सर्वेको लेसनमा हामी आजदेखि सुरु गर्दैछौँ। कन्ट्रोल सर्वेभित्रको सब्जेक्टमा हामी सुरु गर्छौँ। आज चाहिँ हामी कन्ट्रोल सर्वेको बेसिक इन्ट्रोडक्सन अथवा फर्स्ट क्लासहरू हाम्रो सिलेबस अनुसार नै हामी कोर्सहरू कम्प्लिट गर्नेछौँ र हामी चाहिँ जे छ त फर्स्ट क्लास अथवा इन्ट्रोडक्सन अनुसार सुरुदेखि नै हामी जान्छौँ। त्यो कन्ट्रोल सर्वे भनेको के हो, किन गर्दो रहेछ र हाम्रो जुन सिलेबस हाम्रो सिटिबीले डिजाइन गरेको छ सिलेबस, त्यही सिलेबस अनुसार चाहिँ हामी आजदेखि क्लासहरू अथवा आजदेखि हाम्रो ट्युटोरियलहरू चाहिँ अपलोड हुन्छ डेली। ल भिडियो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। त उनीहरू चाहिँ नेक्स्ट भिडियोहरू आउनको लागि हामीलाई पनि अलिक पोजिटिभ रियाक्सन मिल्छ, पोजिटिभ हामीलाई चाहिँ क्रिएसन इनर्जीहरू आउँछ। त्यसले गर्दाखेरि ल सुरु गरौँ। ल कन्ट्रोल सर्वे, कन्ट्रोल सर्वे भन्दा बित्तिकै त control survey means a survey of either first order accuracy or a breakdown of a first order survey established for a purpose of setting out any other survey। भनेको हामीले कन्ट्रोल सर्वे भनेको चाहिँ के हो त? कन्ट्रोल सर्वेलाई हामीले नेपालीमा सामान्य तरिकाले भन्दाखेरि नियन्त्रण नापी पनि भन्न सकिन्छ। नियन्त्रण नापी भनेको के हो त? हामीले कुनै पनि सर्वे कार्य गर्दैछौँ अथवा हामीले कुनै पनि काम गर्नको लागि चाहिँ के गर्नुपर्छ, हामीलाई त्यो सबै होल कामलाई हामीले जेसुकै काम गर्दैछौँ, जतिसुकै काम गर्दैछौँ, त्यो सबै कामलाई चाहिँ के गर्नु पऱ्यो, एउटा पोइन्ट अथवा एउटा सिस्टमभित्र बाँधेर राख्ने काम चाहिँ केले गर्छ त? कन्ट्रोल सर्वेले गर्छ हो। त्यो चाहिँ हामीले के हो त? कन्ट्रोल सर्वेभित्र गर्ने। र यो चाहिँ के हो त? एउटा फर्स्ट एउटा अर्डर एकुरेसी जस्तो पनि हो। यसले चाहिँ के गर्छ, हाम्रो सबै भएको पोइन्टहरूलाई चाहिँ एउटा एकुरेसीमा ल्याउने काम गर्छ। एउटा प्रिसिजनमा यति करेक्टभित्र मिल्छ अथवा यति एकुरेसीको पोइन्टहरू छ भने उसले के पनि गर्ने गर्छ त, उसले चाहिँ एकुरेसीहरू पनि ल्याउने काम चाहिँ गर्दछ। र सामान्य भनेको के हो त? हाम्रो परिशुद्ध तरिकाले नाप नक्सा गर्नका लागि आवश्यक पर्ने नियन्त्रण बिन्दुहरू स्थापना गर्ने उद्देश्यले गरिने सर्वेक्षणलाई चाहिँ हामीले के भन्छ त? कन्ट्रोल सर्वे भनिन्छ। भनेको हामीले कुनै पनि कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने उद्देश्यले अथवा हामीले नाप नक्सा गर्नको लागि जुन हामीलाई आधार बिन्दुहरू चाहिन्छ, त्यो आधार बिन्दुहरूलाई हामीले इस्टाब्लिस गर्नको लागि एउटा रिफरेन्स अथवा आवश्यक पर्ने आधार बिन्दुहरूलाई स्थापना गर्ने उद्देश्यले गरिएको सर्वे, जुन सर्वेलाई हामीले गरिन्छ, त्यसलाई चाहिँ हामीले के भन्छ? कन्ट्रोल सर्वे भनिन्छ। अब सामान्य गरी कन्ट्रोल सर्वे चाहिँ हामीले विभिन्न कामहरूको लागि गर्छौँ। यसलाई हामीले सर्टकटमा चाहिँ हामीले कन्ट्रोल सर्वेहरूबाट हाम्रो मेन उद्देश्य भनेको कन्ट्रोल पोइन्टहरू स्थापना गर्ने हो। यसलाई चाहिँ हामीले सर्टकटमा हामीले सिपी पनि भन्न सकिन्छ। र यो चाहिँ हामीले विभिन्न इन्स्ट्रुमेन्टहरूबाट हामीले यसलाई चाहिँ स्थापना गर्न सक्छौँ। जस्तै अब यहाँ के को यो हामीले अलग अलग कामको लागि फरक फरक जुन चाहिँ कामको लागि पनि हामीले यसलाई चाहिँ गर्न सक्ने भयो। ल अब यहाँ के भनेको छ, control survey means the establishment of horizontal or vertical control point with the basis for future phase of a project including but not limited। भनेको हामीले चाहिँ पछि भविष्यको लागि काम गर्नको लागि सजिलो होस् भनेर हामीले के गर्ने हो, त्यो चाहिँ एउटा नियन्त्रण बिन्दु स्थापना गर्ने हो। त्यो नियन्त्रण बिन्दु कस्तो हुन सक्यो त? होरिजेन्टल कन्ट्रोल पोइन्ट पनि हुन सक्यो अथवा हाम्रो भर्टिकल कन्ट्रोल पोइन्ट पनि हुन सक्यो। हामीले स्थापना गर्ने नियन्त्रण बिन्दु चाहिँ त्यसले चाहिँ कुनै पनि लिमिट चाहिँ त्यसमा चाहिँ हुँदैन। त्यसले चाहिँ जुनसुकै कामको लागि पनि हामीले युज हुन सक्ने भयो। जस्तै के को लागि भनेको छ, जियो स्पेसियल डाटाको लागि गर्न सक्ने भयो, हामीले इन्जिनियरिङ डिजाइनहरूको लागि पनि गर्न सक्ने भयो, हामीले कन्स्ट्रक्सन सर्वेको लागि हामीले गर्न सक्ने भयो अथवा विभिन्न विभिन्न जुनसुकै काम हामीले चाहिन्छ त्यो सुकै कामको लागि पनि हामीले के गर्न सक्छौँ त? कन्ट्रोल सर्वे चाहिँ हामीले युज गर्न सक्छौँ। ल हामीले कन्ट्रोल सर्वे गर्नुको उद्देश्य के होला त? मुख्य हाम्रो पर्पज अफ कन्ट्रोल सर्वे अथवा हाम्रो उद्देश्य, कन्ट्रोल सर्वेको उद्देश्य चाहिँ के होला त? हामीले कन्ट्रोल सर्वे गर्नु, हामीले कन्ट्रोल सर्वे भन्नु त भन्यो, तर कन्ट्रोल सर्वे गर्नुको मुख्य उद्देश्य चाहिँ के होला त? ल कन्ट्रोल सर्वेको सुरुको मुख्य उद्देश्य भनेको हाम्रो मेन अब्जेक्टिभ भनेको के हो, to give a reference point in the area of survey। भनेको हामीले कुनै पनि ठाउँमा सर्वे गर्दैछौँ त्यहाँ चाहिँ हामीले एउटा रिफरेन्स आधार बिन्दु दिनको लागि पनि हामीले के गर्छ त? कन्ट्रोल सर्वे गर्छ। यो चाहिँ हाम्रो फर्स्ट अथवा मुख्य उद्देश्य भयो, हामीले कन्ट्रोल सर्वे गर्नुको उद्देश्य भयो। र त्यस्तै गरी अर्को छ to establish the control point in the required area where we are trying to perform survey। हामीले जुनसुकै ठाउँमा गएर हामीले सर्वे गर्दैछौँ त्यहाँ चाहिँ एउटा हामीलाई कुनै पनि सहायक बिन्दु त हामीलाई चाहियो, रिफरेन्स पोइन्ट त चाहियो हो। त्यो रिफरेन्स पोइन्ट चाहिँ हामीले इस्टाब्लिस गर्नको लागि पनि हामीले के गरिन्छ त? कन्ट्रोल सर्वे चाहिँ गर्ने गरिन्छ। र त्यस्तै गरी अर्को छ to perform a survey in a correct and a systematic manner। भनेको हामीले गरिने सर्वेक्षण चाहिँ त्यो चाहिँ एउटा सिस्टमेटिक होस्, भनेको एउटा क्रमबद्ध तरिकाले एउटा राम्रो तरिकाले होस् भनेर सिस्टमेटिक र के होस् त यो चाहिँ एउटा करेक्ट पनि होस्, साइन्टिफिक पनि होस्, अहिले गरेको हाम्रो डिफ्रेन्ट इक्विपमेन्टहरू युज गरेर गर्न मिल्ने खालको त्योसँग मिल्दोजुल्दो पनि होस् भनेर त्यसको लागि पनि हामीले के गर्छौँ त? कन्ट्रोल सर्वे चाहिँ हामीले गर्ने गरिन्छ। र त्यस्तै गरेको छ to perform a survey according to the nature of the earth। भनेको पृथ्वीको बनावट अनुसार, पृथ्वीको बनावट जस्तो किसिमको छ, जस्तो आकारको छ, त्यही आकार र प्रकारको छ, त्यही आकार र प्रकारको अनुसार पनि हामीले सर्वे गर्नको लागि पनि के गर्नुपर्छ त? हामीले कन्ट्रोल सर्वे चाहिँ गर्नुपर्ने हुन्छ। अथवा कन्ट्रोल सर्वेको उद्देश्य भनेको पनि त्यो पनि हुन सक्यो। अर्को भनेको के छ, to find the relative position भनेको हामीले कुनै पनि पृथ्वीको सतहमा भएको वस्तुहरूको हामीले नक्सामा त्यसको सापेक्षिक दूरी अथवा त्यसको सापेक्षिक हामीले पोजिसन पत्ता लगाउनु पऱ्यो भने, सापेक्षिक सम्बन्ध पत्ता लगाउनु पऱ्यो भने हामीले त्यसलाई चाहिँ के भन्छौँ त? त्यो गर्नको लागि पनि हामीले के गर्न सकियो त? कन्ट्रोल सर्वे चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर छ के छ, to show the relation between map and ground, यो भइहाल्यो। हाम्रो जमिनको र नक्साको चाहिँ हामीले के देखाउनको लागि, सम्बन्ध देखाउनको लागि पनि हामीले कन्ट्रोल सर्वे चाहिँ स्थापना गर्छौँ अथवा हामीले कन्ट्रोल बिन्दुहरूको स्थापना गर्छौँ। ल, हामीले कन्ट्रोल सर्वे गर्ने तरिकाहरू के के हुन सक्छ, हामीले कुन कुन तरिकाबाट हामीले कन्ट्रोल सर्वे चाहिँ गर्न सक्छौँ है त। सुरुमा चाहिँ हामीले ट्रायङ्गुलेसन तरिकाबाट, हामीले ट्रायङ्गुलेसनबाट पनि हामीले के गर्न सकिन्छ, कन्ट्रोल पोइन्टहरू हामीले कन्ट्रोल सर्वे चाहिँ गर्न सकिन्छ भने नेक्स्ट पोइन्टमा हाम्रो छ ट्राइलेटेसन। है, त्यसै गरी अर्को छ हाम्रो ट्र्याभर्सिङ। यो सबैको डिटेल चाहिँ हामी यो कन्ट्रोल सर्वेभित्र हामी पछाडि आउँदै गर्छ, हामी पढ्दै जान्छौँ, त्यतिखेर हामीले पनि एक्सप्लेनेसन गरौँला। अहिले सर्टमा म थोरै पनि बताइदिन्छु। ट्र्याभर्सिङ भयो, रिसेक्सन भयो, इन्टरसेक्सन भयो, सेटेलाइट सर्वे अथवा एस्ट्रोनोमिकल अब्जर्भेसन। ट्रायङ्गुलेसन भनेको के हो? ट्रायङ्गुलेसन भनेको हामीले नेपालमा चाहिँ जति पनि नियन्त्रण बिन्दु र जुनसुकै कन्ट्रीमा पनि फर्स्ट अर्डरको कन्ट्रोल पोइन्टहरू हुन्छ नि हो। त्यो फर्स्ट अर्डरको कन्ट्रोल पोइन्टलाई चाहिँ के गरेको हुन्छ त, ट्रायङ्गल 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 गराएर उनीहरूले ट्रायङ्गल जस्तो नेटवर्क बनाएर उनीहरूले जोडेको हुन्छ, त्यसलाई चाहिँ हामीले ट्रायङ्गुलेसन भन्छ। र ट्राइलेटेसन पनि त्यस्तै हो। ट्रायङ्गुलेसन र ट्राइलेटेसनमा थोरै मात्र फरक छ, यो चाहिँ हामीले के डिफरेन्स गर्नु पछि हामीले भर्छौँ है त। त्यसै गरी ट्राभर्सिङ गर्नु पऱ्यो भने हामीले कुनै पनि स्टार्टिङ नोन पोइन्टबाट इन्डिङ गरेर हामीले नोन पोइन्टमा इन्ड गरेको छौँ अथवा अननोन पोइन्टमा इन्ड गरेको छौँ भने त्यसलाई हामीले पनि ट्राभर्स भन्छ। भनेको लङ्गिट्युडनल डिरेक्सनमा हामीले जस्तो त्यो जसरी जान्छौँ, हामी एउटा कुनै पनि गोलो सर्कल बनाउँछौँ भने त्यसलाई हामीले रुट जस्तो रुट सर्वे गर्नको लागि पनि हामीले ट्राभर्सिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले के गर्नुपर्छ त, कन्ट्रोल सर्वेबाट चाहिँ हामी ट्राभर्सिङ पनि गर्न सक्छौँ। र अर्को भयो रिसेक्सन तरिकाबाट। रिसेक्सन भनेको हाम्रो के हो, हामीले प्लेन टेबल सर्वे गर्दाखेरि रिसेक्सन इन्टरसेक्सन चाहिँ यो चाहिँ हाम्रो धेरै जसो प्लेन टेबलमा चाहिँ हाम्रो युज हुन्छ प्लेन टेबल सर्वे गर्दाखेरि। यो पनि हाम्रो के हो, एउटा कन्ट्रोल सर्वेभित्र पनि हो। र त्यसै अर्को छ हाम्रो सेटेलाइट सर्वे भनेको हामीले सेटेलाइटहरूको सर्वे गर्न पऱ्यो भने हामीले के गर्न सक्छौँ त, कन्ट्रोल सर्वे युज हुने भयो। र एस्ट्रोनोमिकल अब्जर्भेसन हामीले रातिमा हामीले ताराहरू हेरेर अथवा स्टारहरूको अब्जर्भेसन गरेर सनलाइट सनहरूको अब्जर्भेसन गरेर हामीले कति टाइम छ टाइमहरू क्यालकुलेसन गर्नको लागि अथवा हामीले कोअर्डिनेटहरू क्यालकुलेसन गर्नको लागि पनि के हुन्छ, हामीले एस्ट्रोनोमिकल अब्जर्भेसनहरू पनि गरिन्छ। यो चाहिँ भयो हाम्रो method of control survey. Next part भनेको हाम्रो छ equipment use in the control survey. हाम्रो कन्ट्रोल सर्वेमा युज हुने इक्विपमेन्टहरू के के हुन् त भनेको अथवा हाम्रो मेसिनहरू के के मेसिनहरू युज हुन्छ कन्ट्रोल सर्वेमा। हाम्रो कन्ट्रोल सर्वेमा चाहिँ सुरुमा के के युज हुन्छ, धेरै जसो युज हुने मेसिनहरू भनेको चाहिँ थियोडोलाइट युज हुन्छ, हाम्रो मेजरिङ टेप युज हुने भयो। त्यसै गरी हाम्रो इडिएम युज हुने भयो। इडिएम भनेको इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट भयो। त्यसै गरी ओडिएम युज हुने भयो। ओडिएम भनेको पनि हाम्रो एउटा डिस्टेन्स मेजरमेन्ट पनि हो, डिस्टेन्स मेजरमेन्टै हो, हाम्रो अप्टिकल डिस्टेन्स मेजरमेन्ट भनेर भनिन्छ। र त्यसै गरी सब्सटेन्स बार युज हुने भयो, रेन्जिङ रड, रेन्जिङ पोलिटिक्स, अरू थुप्रै मेसिनहरू छन् यसो हाम्रो कन्ट्रोल सर्वेमा युज हुने मेसिनहरू। यो चाहिँ हाम्रो सामान्य अथवा धेरै युज हुने मेसिनहरू भयो। यसमा लेबल पनि दिएको छैन, यसमा टोटल दिएको छैन, यो पनि हुन्छ है। त्यसरी अब हाम्रो कन्ट्रोल सर्वे चाहिँ कति किसिमको छ त? सामान्यतया हाम्रो चाहिँ कन्ट्रोल पोइन्ट अथवा हामीले जुन कन्ट्रोल सर्वे गर्छ त्यो चाहिँ हाम्रो कन्ट्रोल सर्वे चाहिँ हाम्रो के छ त, दुई किसिमको छ। त्यो चाहिँ के हो त, एउटा होरिजेन्टल कन्ट्रोल सर्वे, अर्को चाहिँ के हो हाम्रो भर्टिकल कन्ट्रोल सर्वे हो। र अब होरिजेन्टल र भर्टिकल कन्ट्रोल सर्वे के हो भनेर सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले यो भित्र पढ्न पर्ने पनि हुन्छ। त्यो अगाडि चाहिँ हामीले सुरुमा कन्ट्रोल पोइन्ट भनेको के हो पढौँ है त। कन्ट्रोल पोइन्ट चाहिँ किन हामीले कन्ट्रोल पोइन्ट स्थापना गर्छ अथवा कन्ट्रोल पोइन्ट भनेको के हो भनेर पढौँ है त। ल, कन्ट्रोल पोइन्टलाई अथवा हामीले सर्टकटमा नेपालीमा यसलाई चाहिँ हामीले के भन्छौँ, नियन्त्रण बिन्दु पनि भनेर भनिन्छ। नियन्त्रण बिन्दु भनेको त नाप नक्सा गर्नको लागि आवश्यक पर्ने कोअर्डिनेट थाहा भएको आधार बिन्दुहरूलाई नै हामीले के भन्छ त, नियन्त्रण बिन्दु अथवा हामीले कन्ट्रोल पोइन्टहरू भनिन्छ। अथवा यसलाई इङ्ग्लिसमा भन्दाखेरि के भन्छ त, control point is an reference point which helps in the surveying. It is a known point which coordinate x, y, z is known. Control point can be used as a starting point in a surveying, as an anchor point in control point and height transformation. The primary or base control tool used for preliminary measurement. It may consist of any known point capable of establishing accurate control of distance and direction. भनेको हामीले डिस्टेन्स र डाइरेक्सनका आधारमा के गर्छ त, हामीले नियन्त्रण बिन्दु अथवा पोइन्टहरू स्थापना गर्छौँ। त्यो पोइन्टको चाहिँ के हुन्छ, हामीलाई कोअर्डिनेट थाहा हुन्छ भनेको त्यसको पोजिसन अर्थ सर्फेसमा त्यसको पोजिसन चाहिँ कहाँनिर छ भनेर हामीले त्यसको एक्स वाइ जेड भनेको नर्थिङ इस्टिङ र हाम्रो एलिभेसन चाहिँ थाहा हुन्छ भने त्यस्तो बिन्दुलाई हामीले के भन्छौँ त, कन्ट्रोल पोइन्ट भनेर भनिन्छ। र यो कन्ट्रोल पोइन्टलाई चाहिँ हामीले के पनि भन्छ भने हामीले कुनै पनि काम सुरु गर्नुभन्दा पूर्व स्थापना गर्ने एउटा हामीले रिफरेन्स पोइन्ट पनि भन्न सक्छौँ। हामीले कुनै पनि काम हामीले गर्दैछौँ, कुनै पनि सर्वे हामीले गर्दैछौँ भने त्यसको लागि चाहिने एउटा हाम्रो रिफरेन्स पोइन्ट पनि हामीले के भन्न सकिन्छ, कन्ट्रोल पोइन्टलाई हामीले मान्न सकिन्छ। ल, यो चाहिँ अब हामी कन्ट्रोल पोइन्ट पनि हाम्रो सामान्यतया के हुन्छ, दुई किसिमको हुन्छ, होरिजेन्टल र भर्टिकल कन्ट्रोल पोइन्ट हुन्छ। र त्योभन्दा सुरुमा हामी यहाँ माथिको भित्र थियौँ, यो भित्र जाउँ है त, हामी होरिजेन्टल कन्ट्रोल सर्वे जाउँ। होरिजेन्टल कन्ट्रोल सर्वे भनेको के होला, हामी त्यहाँभित्र जाउँ है त। ल, त्यो भित्र होरिजेन्टल कन्ट्रोल पोइन्ट हामीले होरिजेन्टल प्लेनमा हामीले इस्टाब्लिस गरेको कन्ट्रोल पोइन्ट छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, होरिजेन्टल कन्ट्रोल पोइन्ट भन्छौँ। र यस्तो खालको कन्ट्रोल पोइन्टहरू चाहिँ के हुन्छ, मेनली डिस्टेन्स, होरिजेन्टल डिस्टेन्स र डिरेक्सनको आधारमा चाहिँ यो चाहिँ हामीले इस्टाब्लिस गरिएको हुन्छ। र यिनीहरू पोइन्टहरूले चाहिँ के गर्छ त, यो this point can be reference by parallel or plane coordinate axis because they are use as a framework for other survey भनेको यो चाहिँ हामीले के हो त, फ्रेमवर्क अथवा आधार बिन्दु जस्तो नै हो। अरू सर्वेहरू गर्नको लागि यसले के गर्छ, हामीलाई एउटा फ्रेमवर्क जस्तै हो। त्यो हुनाले के पनि भन्ने, यसलाई हामीले फ्रेमवर्क फर अदर सर्वे पनि हामीले भन्न सक्यौँ। This survey must be precise and accurate भनेको यो चाहिँ एकदम के हुनुपर्छ, हाम्रो एकुरेट पनि हुनपर्छ। हाम्रो एकदम एकुरेट र हाम्रो चाहिँ इरर चाहिँ एकदम कम आउने, लेस इररको चाहिँ हाम्रो लेस पर्मिसिबल इररभित्र परेको हुनुपर्ने हुन्छ हाम्रो यस्तो कन्ट्रोल पोइन्टहरू चाहिँ। ल, this survey provide a network of monument or point on a ground that can be use as a control for the other survey project भनेको यो चाहिँ के गर्छ त, हाम्रो एउटा जमिनमा चाहिँ नियन्त्रण बिन्दु जस्तै उसले दिने काम गर्छ र यसलाई चाहिँ के नियन्त्रण बिन्दु नै हो होरिजेन्टल कन्ट्रोल पोइन्ट भनेको पनि। यो चाहिँ के भन्छ, हामीले मोनुमेन्टेसन गरिएको हुन्छ भनेको त्यसलाई हामी अन्तर्गत मोनुमेन्ट नै भन्ने हो। र मोनुमेन्टेसन गरेर त्यसपछि के गरेको हुन्छ, हामीले एक्चुअल डेट थाहा भएको हुन्छ र त्यसको आधारमा हामीले जुनसुकै सर्वे पनि हामीले गर्न सक्छौँ। र यसपछि हामीले अरू चाहिएको आधारमा हामीलाई चाहिएको जति कन्ट्रोल पोइन्ट, जति नियन्त्रण बिन्दुहरू, जति अरू सहायक बिन्दुहरू चाहियो, हामीले यो बिन्दुलाई हामीले चाहिँ रिफरेन्स मानेर अथवा यो बिन्दुलाई हामीले आधार बिन्दु मानेर हामीले अरू बिन्दुहरू पनि स्थापना गर्न चाहिँ सकिन्छ। त्यस्तै गरी नेक्स्टमा हाम्रो के छ, भर्टिकल कन्ट्रोल सर्वे। भर्टिकल प्लेनमा इस्टाब्लिस गर्ने हामीले नियन्त्रण बिन्दुहरूलाई हामीले भर्टिकल कन्ट्रोल पोइन्ट भनेर भन्न सक्छौँ। र भर्टिकल कन्ट्रोल पोइन्टहरू पनि हाम्रो के हुन्छ, इलिभेसन आएको आधारमा चाहिँ यो चाहिँ हाम्रो इस्टाब्लिस गरिएको हुन्छ। मेनली हाम्रो भर्टिकल कन्ट्रोल पोइन्टहरू चाहिँ हाम्रो इलिभेसनको आधारमा इस्टाब्लिस गरिएको हुन्छ। र यसको इलिभेसन चाहिँ कसरी आएको हुन्छ त, मिन सी लेभलदेखि हाम्रो इलिभेसन हाइट आएको हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, भर्टिकल कन्ट्रोल पोइन्ट पनि भनेर हामीले भन्न सकिन्छ। र यो पनि हाम्रो एउटा के हो त, हामीले कुनै पनि काम सुरु गर्दैछौँ भने काम सुरु गर्नको लागि एउटा बेन्चमार्क जस्तो एउटा चाहिँ हाम्रो मेन पोइन्ट जस्तै नै भनेर हामीले यसलाई पनि भन्न सकिन्छ। ल, this point are use for tidal boundary survey, road construction survey and topographical survey। धेरै जसो हाम्रो भर्टिकल कन्ट्रोल पोइन्ट चाहिँ के को लागि युज हुन्छ त, हामीले टोपोग्राफिकल सर्वे गर्नु पर्यो अथवा रुट सर्वेहरू गर्नु पर्यो, हामीले ब्रिज सर्वे गर्नु पर्यो अथवा हामीले कुनै पनि कन्स्ट्रक्सन सर्वे गर्नु पर्यो, सिटी सर्वे गर्नु पर्यो, कुनै पनि ड्रेनको कामहरू गर्नु पर्यो। त्यस्तो केसमा हामीले के गर्छौँ, भर्टिकल कन्ट्रोल सर्वे चाहिँ हामीले युज गरिन्छ। भनेको हाम्रो भर्टिकल कन्ट्रोल पोइन्टहरू हामीले त्यसमा इस्टाब्लिस गर्ने गर्छौँ। र भर्टिकल कन्ट्रोल पोइन्टहरू चाहिँ हाम्रो के हो त, यो त्यो होरिजेन्टल कन्ट्रोल पोइन्टसँग चाहिँ मिलेर नै आएको हुन्छ। त्यो हुनाले यसलाई पनि हामीले के भन्न सकिन्छ, एट लास्टमा चाहिँ हामीले this survey can be done alone but often done in conjunction with the horizontal control survey भनेको हामीले होरिजेन्टल कन्ट्रोल सर्वेसँगको यो चाहिँ एउटा कन्जक्सन त्योसँगै जोडेर आएको हुनाले नर्थिङ र इस्टिङ आइसकेपछि हामीले त्यसको हामीले हाइट पनि निकाल्ने हुनाले अथवा हामीले त्यसको हामीले इलिभेसन पनि निकाल्ने भएको हुनाले चाहिँ हामीले के भन्यो, conjunction with the horizontal control survey पनि हामीले यसलाई भनेर यसलाई भन्न सकिन्छ। र यसै गरी नेक्स्ट क्लासमा चाहिँ हाम्रो योसँग रिलेटेड नेक्स्ट हाम्रो पार्ट 2 आउनेछ। आजको लागि चाहिँ फर्स्ट ट्युटोरियल अथवा फर्स्ट क्लास चाहिँ हामीले यति नै गर्छौँ। Thank you.